ॐ श्री गणेशाय नमः।
भवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। Bhagyalakshmi, your future point. Mobile number 9851061124।
Om गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल र तपाईँ हेर्दै हुनुहुन्छ PMC TV नेपाल। र सदा झैँ यो हप्ता पनि म साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि यो भदौ 9 गते शनिबारदेखि त्यस्तै गरी 15 गते शुक्रबारसम्मको यो बिचको जुन टाइम छ त्यो टाइमको बेलामा कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन काम गर्दाखेरि नराम्रो हुन्छ, त्यस्तै गरी कुन कुन व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि फाइदा हुन्छ र त्यस्तै गरी कुन कुन बार हिँड्दाखेरि राम्रो अनि कुन बार हिँड्दाखेरि नराम्रो भन्ने कुराको बारेमा सबै कुराको बारेमा म तपाईँहरूको लागि जानकारी गराउनेछु। कुनै पनि ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा अनि त्यस्तै गरी घर बनाउँदै हुनुहुन्छ, घर, अफिस, कार्यालय जस्तो सुकैको पनि यदि वास्तु तपाईँलाई मिलाउनु परेको छ भने र वास्तुशास्त्रको कुरा पनि म तपाईँहरू समक्ष बेला बेलामा जोड्ने नै छु। र यो हप्ता विशेष गरी मकर राशिदेखि मेष राशिसम्म चन्द्रमा रहनेछन्। यसको मतलब मकर राशिबाट सुरु भएको चन्द्रमा मेष राशिसम्म आइपुग्नेछन् यो हप्ता, यो 7 दिनको बिचमा। यो 12वटा राशिमा कुन कुन र कस्ता कस्ता असरहरू पर्छन् त्यसको बारेमा म जानकारी गराउनेछु। र सबभन्दा पहिले मेष राशि, जति पनि मेष राशिमा जन्मिनु भएको छ र मेष राशिमा जन्मिनु भएको कारणले गर्दा यो हप्ता मेष राशि हुनेहरूको लागि मङ्गल ग्रहको प्रभाव धेरै रहनेछ र मङ्गल ग्रहको प्रभाव र त्यस्तै गरी चन्द्रमाको प्रभाव लक्ष्मी नारायण योग बन्नेछ र लक्ष्मी नारायण योग बनिसके पछाडि आफूले मनले सोचेका, मनले आँटेका सम्पूर्ण काम कारबारहरू सिद्ध भएर जानेछन् र कसैले तपाईँको नाममा कुनै काम कारबार गर्दै हुनुहुन्छ अथवा गरिदिँदै हुनुहुन्छ भने पनि तपाईँको लागि फाइदा हुनेछ। र मेष राशिको लागि यो हप्ताको लागि हेर्ने हो भने सबभन्दा राम्रो नम्बर रहेको छ 1 नम्बर, त्यस्तै गरी कलर रहेको छ रातो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा। र मेष राशि हुनेहरूले पूर्वतिरको दिशामा गएर आफ्नो काम कारबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र अर्को रहेको छ वृष राशि। र जति पनि वृष राशिमा जन्मिनु भएको छ र वृष राशिमा जन्मिनु भएको कारणले गर्दा यो हप्ता वृष राशि हुनेहरूको लागि विद्या बुद्धिमा राम्रो प्रगति हुनेछ। यदि तपाईँले कुनै शिक्षामा, शैक्षिक क्षेत्रमा कुनै पनि काम कारबारमा लाग्न खोज्नु भएको छ, लागिरहनु भएको छ भने राम्रो रहनेछ। र कुनै पनि नयाँ व्यक्तिहरूको सम्बन्ध यदि तपाईँको यो हप्ता बनिहाल्यो भने त्यसले दीर्घकालीन रूपमा फाइदा पुर्याउनेछ र त्यसले तपाईँको लागि राम्रो कुराकानीहरू जोड्नेछ। र अर्को कुरा, यो हप्ताको लागि कुनै पनि काम कारबार गर्दाखेरि आफू बसेको अथवा आफू जन्मेको ठाउँदेखि र दक्षिण अथवा पश्चिमतिरको दिशामा गएर आफ्नो काम कारबारलाई सुरुवात गरिदिनुहुन्छ भने सम्पूर्ण वृष राशि उनीहरूको लागि राम्रो रहनेछ र स्वदेशमा भन्दा विदेशमा बसोबास गर्ने व्यक्तिहरूको लागि राम्रो रहनेछ। र विशेष गरी लत्ता कपडासँग सम्बन्धित काम कारबार गर्ने व्यक्तिको लागि भने पनि यो हप्ता राम्रो नै रहेर जानेछ। र वृष राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 नम्बर, त्यस्तै गरी कलर रहेको छ सेतो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा। र अर्को रहेको छ मिथुन राशि। र जति पनि मिथुन राशिमा जन्मिनु भएको छ र मिथुन राशिमा जन्मिनु भएको कारणले गर्दा यो हप्ता बुध ग्रहको प्रभाव मिथुन राशि हुनेहरू सबैजनाको लागि पर्छ नै। कुनै पनि काम कारबार गर्दै हुनुहुन्छ, कुनै काम कारबार गर्ने सोच बनाइरहनु भएको छ अथवा यात्रामा जाँदै हुनुहुन्छ, यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने यो हप्ता केही तपाईँको लागि ढिला सुस्ती हुने योग बनेर आएको छ। त्यस कारणले गर्दा कुनै पनि कामहरू गर्दै गर्दाखेरि यदि तपाईँले गाईलाई केही कुराहरू खान दिनुभयो अथवा हरियो चनाहरू भयो, त्यस्तै गरी हरियो साग, कुनै पनि चिजहरू गाईलाई खुवाएर आफ्नो साइडमा निस्किनुभयो, काम कारबारमा निस्किनुभयो भने त्यसले राम्रो गर्नेछ। र अर्को कुरा, मिथुन राशि हुनेहरूको लागि यो हप्ता आफूले गर्न खोजेका र मनले आँटेका काम कारबारमा थोरै भए पनि ढिला सुस्ती हुने भएको कारणले गर्दा कुनै पनि काम गर्दै हुनुहुन्छ भने विशेष गरी यो हप्ता नगर्नुभयो भने नै राम्रो हुनेछ। र यो हप्ताको लागि मिथुन राशिको लागि सबभन्दा राम्रो नम्बर हेर्नुपर्दा 3 नम्बर, त्यस्तै गरी कलर रहेको छ हरियो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा। र पश्चिमतिरको दिशामा गएर आफ्नो काम कारबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र अर्को रहेको छ कर्कट राशि। र कर्कट राशिमा यदि तपाईँ जन्मिनु भएको छ भने कर्कट राशिमा जन्मिनु भएको कारणले गर्दा राहुसँग बसेको चन्द्रमा कर्कट राशिमा यो हप्ता तपाईँको लागि नै रहनेछ। र राहुको उपस्थिति कर्कट राशिमा भएको कारणले गर्दा सानोतिनो चोटपटकहरू लाग्ने, मानसिक एउटा टेन्सन हुने र कुनै पनि कामहरू चाहिँ गर्दै गर्दाखेरि ढिलो हुने, ढिला सुस्तीहरू हुने, तपाईँलाई कसैले त्यो कुनै काम गरिदिन्छु भनेर भनिरहेको छ भने त्यो कामलाई ढिलो गरेर हुने कुराहरू हुन्छ र त्यस्तो कुराहरू नहोस् र त्यो कामहरू अझै छिटो होस् भन्नको लागि यदि तपाईँले चाहनुहुन्छ भने तामाकोबाट बनेको कुनै पनि भाँडाहरू, कुनै पनि चिजबिजहरू आफ्नो शरीरमा धारण गर्नुहोस् अथवा ती चिजहरू आफू बस्ने र आफू बसोबास गर्ने नजिकमा लगेर राख्नुहोस् र उत्तरतिरको दिशामा जहिलेसुकै चन्द्रमालाई जल चढाउने कोसिस गर्नुहोस् र यी नियमलाई पालना गर्नुभयो भने अवश्य पनि राम्रो रहेर जानेछ। र कर्कट राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 नम्बर, त्यस्तै गरी कलर रहेको छ सेतो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। र अर्को रहेको छ सिंह राशि। र सिंह राशि भन्ने बित्तिकै सूर्य ग्रहको प्रभाव धेरै नै पर्नेछ यो हप्ताभरि नै। हुन त सिंह राशिमै सूर्य ग्रह रहेको कारणले गर्दा सिंह राशि हुनेहरूलाई सूर्यको र चन्द्रमाको प्रभाव रहनेछ, जसको कारणले गर्दा सानोतिनो समस्याहरू हुने र आफ्नो दिमागमा असर पुग्ने, आफूले गर्न खोजेको काम कारबारहरू बिर्सिने बानी पनि आउने र छिटै रिसिने स्वभाव पनि यो हप्ता तपाईँको लागि हुन सक्नेछ। त्यस कारणले गर्दा यदि यस्ता कामहरू भयो भने, यस्ता कामबाट तपाईँलाई यदि पर्नुभयो भने त्योबाट तपाईँहरूलाई घाटा हुनेछ। त्यस कारणले गर्दा यी कुरालाई नहोस् भन्नको लागि आइतबार आइतबार सूर्यलाई जल चढाइदिनुहोस् र यदि सक्नुहुन्छ भने स्वदेशमा भन्दा विदेशमा नै तपाईँको लागि यो हप्ता राम्रो रहनेछ। र स्वदेशमा बसेर काम कारोबार गर्नेहरूको लागि नसासँग सम्बन्धित काम कारोबारले दुःख दिनेछ र नसाबाट हुने जति पनि समस्याहरू छन् त्योबाट तपाईँको लागि हानि नोक्सानी पुग्नेछ। त्यस कारणले गर्दा यी कुराहरूलाई पालना गरेर अथवा यी कुराहरूलाई नहोस् भन्नको लागि सूर्यको पूजा गर्नुभयो र रातो चिज सधैँभरि आफ्नो दाहिने हातमा बाँधेर हिँड्ने कोसिस गर्नुभयो भने राम्रो रहनेछ। र सिंह राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 5 नम्बर, त्यस्तै गरी कलर रहेको छ रातो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा। अर्को रहेको छ कन्या राशि। र कन्या राशि हुनेहरूको लागि यो हप्ता यो चन्द्रमाको प्रभाव भाग्यमा रहनेछ र भाग्यमा चन्द्रमा भइसके पछाडि मनले आँटेका, मनले सोचेका जुनसुकै काम कारोबारहरू तपाईँको लागि छन् सबै कुराहरू सिद्ध भएर जानेछन्। र भाग्यमा चन्द्रमा भइसके पछाडि आफू मात्रै होइन अरूको लागि पनि गर्ने कुराकानी हुन्छ र त्यस कारणले गर्दा यो हप्ता तपाईँको लागि राम्रो नै रहेर चाहिँ जानेछ। र यदि आफूभन्दा सानो व्यक्तिसँग कुनै पनि काम कारोबार गर्ने सोच बनाएको कुरा यदि भन्नुभयो, त्यो कुरालाई जानकारी गराउनु भयो भने त्यो कुराहरूबाट तपाईँको लागि केही भए पनि कमी कमजोरी हुनेछ। यी आफूले गर्न लागेका र आफूले गर्न खोजेका काम कारोबारलाई गोप्य रूपमा राखेर अगाडि बढ्नुभयो भने यो कन्या राशि हुनेहरूको लागि राम्रो नै रहनेछ। र विशेष गरी यो हप्ता लक्ष्मीको योग बन्नेछ, शुक्रको र चन्द्रमाको योग बन्नेछ र जहाँ शुक्रको र चन्द्रमाको सम्बन्ध हुन्छ त्यहाँ लक्ष्मीदायक योग हुन्छ। र एउटा लक्ष्मीदायक योग भन्ने बित्तिकै धन सम्पत्तिलाई जम्मा गर्ने र कुनै पनि बिजनेसहरू व्यापारहरूमा लगानी गर्ने, नयाँ नयाँ चिजहरूलाई तपाईँले प्रयोगमा ल्याउने यो हप्ता तपाईँको लागि सबै कुराकानीहरूबाट राम्रो रहनेछ। र कन्या राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 6 नम्बर, त्यसै गरी कलर रहेको छ निलो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा। र अर्को रहेको छ तुला राशि। र जति पनि तुला राशिमा जन्मिनु भएको छ शुक्र ग्रहको प्रभाव धेरै रहनेछ तुला राशिमा। र तुला राशिमा शुक्र ग्रहको प्रभाव यो हप्ता धेरै परिसके पछाडि र कर्मको स्थानमा यो शुक्र ग्रहको प्रभाव हुने भएको कारणले गर्दा र शुक्र ग्रह कर्मस्थानमा पर्ने भएको कारणले गर्दा फेरि पनि यो हप्ता तपाईँहरूको लागि राम्रो नै रहेर जानेछ। र तुला राशिको लागि कुनै पनि शनिको कुनै पनि त्यस्ता नकारात्मक कुराहरू रहने छैनन् नै र शनिले त्यति धेरै दुःख दिने कुराहरू पनि यो हप्ता तपाईँको लागि देखिएको छैन। र कुनै पनि नयाँ कामहरू सुरुवात गर्ने सोच बनाइरहनु भएको छ भने काम कारोबारलाई सुरुवात गरिदिनुहोस्, फाइदा रहनेछ। र तुला राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 7 नम्बर, त्यसै गरी कलर रहेको छ सेतो कलर र त्यस्तै गरी दिशा रहेको छ पश्चिमतिरको दिशा। र अर्को रहेको छ वृश्चिक राशि। र जति पनि वृश्चिक राशिमा जन्मिनु भएको छ र वृश्चिक राशिमा जन्मिनु भएको कारणले गर्दा यो हप्ता वृश्चिक राशि हुनेहरूको लागि आय आर्जनलाई वृद्धि गराउनेछ। र कुनै पनि काम कारोबारहरूको लागि आय आर्जनसँग सम्बन्धित कामहरूको लागि यदि आय आर्जन गर्ने कुराहरूमा छ भने तपाईँको लागि यो हप्ता वृद्धि हुनेछ। कुनै ठाउँमा जबको कुराहरू होला, जागिरसँग सम्बन्धित काम कारोबार हुनेहरूको लागि र स्वदेशमा भन्दा विदेशमा आउने जाने गर्ने व्यक्तिहरूको लागि भने पनि यो हप्ता राम्रो रहनेछ। र कसैसँग झैझगडा गर्दै हुनुहुन्छ र झैझगडाबाट यदि टाढा बस्नुभयो भने यो हप्ता राम्रो रहनेछ, किनभने मङ्गल ग्रहको प्रभाव पनि राम्रो नै पर्नेछ र धेरै नै पर्नेछ। र अर्को कुरा, र वृश्चिक राशि हुनेहरूको लागि शनिको साढे सातीको दशा, अन्त्य शनिको साढे सातीको दशा छ र अन्त्य शनिको साढे सातीको दशामा विशेष गरी झुट्टा आरोपहरू लाग्ने, माल सामानहरू हराउने, चोरी हुने जस्ता कुराहरू हुन्छन्। त्यस कारणले गर्दा आफूले लगाउने कुरामा, आफूले कुनै चिजहरू लिएर हिँड्ने कुरामा अलि सावधान भएर हिँड्नुहोस्, राम्रो रहेर जानेछ। र वृश्चिक राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 8 नम्बर। त्यसै गरी कलर रहेको छ रातो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। र उत्तरतिरको दिशामा गएर आफ्नो काम कारोबार गर्न सोच बनाउनु भयो भने वृश्चिक राशि हुनेहरूको लागि राम्रो रहनेछ। र अर्को रहेको छ धनु राशि। र धनु राशि हुनेहरूले यो हप्ता खर्चमा नियन्त्रण गर्नुपर्नेछ र कुनै पनि काममा खर्च गर्ने सोच बनाउनु भएको छ, यदि खर्च गर्ने सोच बनाएर हिँड्नु भएको छ भने तपाईँले सोचेको भन्दा पनि धेरै खर्च हुने कुराहरू हुन्छन्। किनभने खर्चको स्थानमा बसेको आउने जुन चन्द्रमा छ, खर्चको स्थानमा आउने चन्द्रमाले तपाईँको खर्चमा वृद्धि गराइदिन्छ। जुन ठाउँमा खर्च गर्नुहुन्न थियो त्यो ठाउँमा खर्च गर्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दा यी कुरालाई पनि तपाईँले कन्ट्रोल गर्दै अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। र धनु राशिको लागि मध्य शनिको साढे सातीको दशा चलिरहेको छ र मध्य शनिको साढे सातीको दशाले कुनै पनि काम कारोबारमा ढिलो हुने, कसैसँग मनमुटाव हुने, कसैलाई केही कुराहरू भन्दै गर्दाखेरि पनि आफूले राम्रै कुराहरू बोल्दै गर्दाखेरि पनि त्यो व्यक्तिले नराम्रो कुराहरू सुन्ने कुराहरू हुन्छन्। र शनिबारको दिनमा पिपलमा जल चढाउनुहोस् अथवा हनुमानको पूजा गर्नुभयो भने मङ्गलबारको दिन पनि राम्रो नै रहनेछ। र विशेष गरी यो धनु राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 9 नम्बर। त्यसै गरी कलर रहेको छ पहेँलो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा। र अर्को रहेको छ मकर राशि। र मकर राशि भन्ने बित्तिकै शनिको प्रभाव धेरै रहन्छ र मकर राशिमा शनिको प्रभाव भइसके पछाडि चन्द्रमा पनि एउटै राशिमा रहनेछन् मकर राशिमा र शिरमा चन्द्रमा हुनेछन्। र शिरमा चन्द्रमा भइसके पछाडि र आफ्नो शिरमा चन्द्रमा भइसके पछाडि सुन्दर, प्रिय अनि सुमधुर सम्बन्ध राखेर अगाडि बढाउन सक्ने कुराकानी भयो यो हप्ता तपाईँहरूको लागि। र कुनै पनि कामहरू गर्ने सोच बनाइरहनु भएको छ भने मकर राशि उनीहरूले काम कारोबारलाई सुरुवात गरिदिनुहोस्, फाइदा रहनेछ। र मकर राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 नम्बर। त्यस्तै गरी कलर रहेको छ खैरो कलर र त्यस्तै गरी दिशा रहेको छ दक्षिणतिरको दिशा। र अर्को रहेको छ कुम्भ राशि। र जति पनि कुम्भ राशिमा जन्मिनु भएको छ र कुम्भ राशिमा जन्मिनु भएको कारणले गर्दा बोलीलाई नियन्त्रणमा राखेर आफ्नो काम कारोबार गर्ने सोच बनाउनु भयो भने यो हप्ताभरि नै तपाईँको लागि राम्रो रहनेछ। बोलीबाट गर्ने कुनै पनि काम कारोबारहरू छन् भने तपाईँको लागि केही कमी कमजोरी हुन सक्छ। किनभने शनि ग्रह एउटा यस्तो ग्रह हो, न्याय दिने ग्रह भनेको शनि ग्रह। कसैलाई ढाँटेर, कसैलाई छलेर, कसैलाई केही नकारात्मक कुराहरू भनेर यदि कुनै पनि काम कारोबार गर्नुभयो भने त्यो तपाईँको लागि सम्पूर्ण कुराकानीहरू घाटा भएर जानेछन्। त्यस कारणले गर्दा यी कुराले पनि पालना गर्नुहोस्। र कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ स्वदेशमा भन्दा विदेशमा राम्रो रहनेछ र व्यापार बिजनेस गर्नेहरूको लागि भने यो हप्ता राम्रो नै रहेर जानेछ। र कुम्भ राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 नम्बर। त्यस्तै गरी कलर रहेको छ खैरो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा। र अन्तिममा रहेको छ मीन राशि। र मीन राशिमा जति पनि जन्मिनु भएको छ, मीन राशिमा जन्मिनु भएको कारणले गर्दा बृहस्पतिको प्रभाव धेरै रहनेछ। र यो हप्ता तपाईँलाई मीन राशिमा जन्मिनु भएको कारणले गर्दा दाजुभाइ इष्टमित्रहरूको सम्पूर्णको सहयोग पाउनुहुनेछ कुनै पनि काम कारोबारमा, पहिलो कुरा भने। दोस्रो कुरा, मीन राशि हुनेहरूले आफ्नो भाइहरूबाट, आफ्नो बहिनीहरूबाट राम्रो र खुसीको कुराहरू सुन्न र सुनाउन पाउनुहुनेछ। तपाईँले आफ्नो लागि पनि र अरूको लागि पनि सुनाउन पाउनुहुनेछ। किन भन्दाखेरि सम्पूर्ण कुराकानी देवगुरु बृहस्पतिको प्रभाव भएको कारणले गर्दा सबै कुराकानीहरू तपाईँहरूको लागि राम्रो रहेर जानेछ। र लत्ता कपडासँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि, लिक्विड पदार्थ तरल पदार्थसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि भने केही कुराहरू घाटा रहनेछन्। र मीन राशिको लागि यो हप्तालाई हेर्ने हो भने सबभन्दा राम्रो नम्बर रहेको छ 5 नम्बर। त्यसै गरी कलर रहेको छ पहेँलो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। र उत्तरतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको लागि मैले तपाईँको लागि जानकारी गराएँ। र ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा यदि कुनै पनि जिज्ञासाहरू छन्, आगामी दिनहरूमा तपाईँले ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा यदि जानकारी लिनु परेको छ र जानकारी लिन खोजिरहनु भएको छ, घर बनाउँदै हुनुहुन्छ अथवा जग्गा किन्दै हुनुहुन्छ, अफिसको लागि, वास्तुको लागि तपाईँले कुराहरू गरिरहनु भएको छ र कुनै पनि चिजलाई ब्यालेन्समा राख्न सक्यो भने त्यसले धेरै नै कुराहरू राम्रो दिनेछ। र यसको बारेमा आगामी दिनहरूमा पनि म तपाईँहरूको लागि जानकारी गराउँदै जानेछु। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र मलाई प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म ज्योतिषी सुरेश चन्द्र रिजाल तपाईँ समक्ष बिदा हुन चाहन्छु। र तपाईँको प्रत्येक क्षण सुखद रहोस्, शुभ रहोस् र मङ्गलमय रहोस्। हस्त नमस्कार।
मानव सभ्यताको विकास र विज्ञानको प्रगतिसँगै भवन निर्माण कलामा आफू अनुकूल परिवर्तन गर्दै निर्माण भएका घर, कार्यालय, व्यावसायिक भवन, शिक्षण संस्था, अस्पताल आदिमा प्रवेशद्वार, भूमिगत जल भण्डार, भोजनालय, कार्यालय प्रमुखको कक्ष, भर्याङ, बच्चाहरू लेख्ने र पढ्ने कक्ष, पार्किङ आदि वास्तुशास्त्र अनुसार सही दिशामा छ कि छैन त्यसको बारेमा हामी जानकारी गराउँदछौँ। दिशाले ग्रहलाई सन्तुलनमा राख्न मद्दत गरिरहेको हुन्छ। वास्तुशास्त्र अनुसार निर्माण भएका भवनमा मात्र सकारात्मक ऊर्जा रहने हुँदा भवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। Bhagyalakshmi, your future point. Mobile number 9851061124।